नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी मेरो नेपाली कक्षा 3 बाट पाठ नम्बर 13 मा रहेको घामछाया भन्ने एउटा कविता पढ्दैछौँ। ल अब ढिला नगरिकन घामछाया भन्ने कवितातर्फ लागौँ है त। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ पाठ 13 घामछाया। यो घामछाया भन्ने कविता चाहिँ कसले लेख्नु भएको छ? माधव प्रसाद घिमिरे, माधव घिमिरेले लेख्नु भएको छ। यहाँ चित्रमा देख्न सक्नुहुनेछ, यहाँ एउटा खोला छ अनि यहाँ डाँडा पाखा छन् अनि यो खोलावारी हो अनि यसलाई चाहिँ हामी खोलापारी भन्छौँ। यहाँ घाम लागिरहेको छ। यहाँ मानिसहरू एउटा डुङ्गामा बसेर हिँडिराख्नु भएको छ। अब आज हामी घाम छाया के हो त यसको बारेमा माधव घिमिरेले लेख्नु भएको एउटा कविता पढ्छौँ र घाम छायाको बारेमा केही कुराहरू बुझ्ने नै छौँ। ल अब म हजुरहरूलाई कविता पढेर सुनाउँछु। हजुरहरू पनि लय हालेर गाउने प्रयास गर्नुहोला मैले पढाइसकेपछि, मतलब मैले भनिसकेपछि है। कति राम्रो छाया, कति राम्रो घाम, चौरमा खेल्छन् दुवै एकै ठाउँमा। खोला वारीबाट खोला पारी तर्छन्, डाँडा वारिपारी लुकामारी गर्छन्। जसै घाम भन्छ नरमाइलो बानी, उडी आउँछ छाया शीतल पङ्खा तानी। जसै छाया बस्छे बिनु कोरी बाटी, अनि आउँछ घाम कालो मेघ काटी। घाम छाया मिली फुलको रङ्ग भर्छन्, आफ्नो सिप हेरी आफै दङ्ग पर्छन्। आकाशको चेली चेलो धरतीको चेली, सधैँ बालपन सधैँ हाँसी खेली, सधैँ बालपन सधैँ हाँसी खेली। हजुरहरूले यो कविता सुन्नु नै भयो। अब चाहिँ के गर्ने त? हजुरहरूले कविता सुन्नुभयो तर कवितामा के भनिएको छ हजुरहरूले बुझ्नुभएको छैन, मलाई थाहा छ। अब म के भन्छु त, हजुरहरूलाई यसको बारेमा केही कुराहरू भन्ने प्रयास गर्छु। हजुरहरू ध्यान दिएर सुन्नुहोस् है त। यहाँ लेखेको छ, कति राम्रो छाया कति राम्रो घाम, चौरमा खेल्छन् दुवै एकै ठाउँमा। घाम छाया के हुन्छ त? एकदमै राम्रो हुन्छ। जब घाम हुन्छ तब छाया हुन्छ। हजुरहरूले घाम नलागेको समयमा के गर्नुहुन्छ? छाया देख्नुहुन्न। मतलब घाम मतलब हजुरहरूले सूर्यलाई मात्र नसम्झनुहोस्, केही प्रकाश, प्रकाशको बिना छाया बन्दैन। एउटा हजुर अँध्यारो कोठामा बस्नुहोस् अनि हेर्नुहोस्, हजुरहरूले त्यहाँ आफ्नो छाया देख्नुहुन्छ? देख्नुहुन्न, किनभने त्यहाँनिर पुरै अँध्यारो हुन्छ, त्यहाँनिर केही पनि हुँदैन। त्यसैले हजुरहरूले छाया कब देख्नुहुन्छ त भन्दाखेरि जब केहीको प्रकाश हजुरहरूले देख्नुहुन्छ नि तब आफ्नो छाया पनि देख्नुहुनेछ। मतलब के हो त भन्दा घाम हुन्छ अनि छाया हुन्छ, तर के हुन्छ यिनीहरू दुइटै राम्रो हुन्छ। कति राम्रो घाम कति राम्रो छाया, चौरमा खेल्छन् दुवै एकै ठाउँमा। हजुरहरूले यस्तो कहिले देख्नु भएको छ? हजुर आफू एउटा साइडमा बस्नुभएको छ र आफ्नो छाया चाहिँ अर्को साइडमा गएको देख्नु भएको छ? यस्तो कहिले पनि छैन नि, किनभनेदेखि तपाईँ जहाँ बस्नुभएको छ त्यहीँबाट तपाईँको छाया सुरु भएको हुन्छ। त्यसैले के गर्छ त यिनीहरू एकै ठाउँमा हुन्छ है त। अब यहाँ अर्को हेरौँ, खोलावारीबाट खोला पारी तर्छन्, डाँडावारीबाट डाँडा वारिपारी लुकामारी गर्छन्। यसको मतलब के हो त? खोला वारीबाट खोला पारी तर्ने गर्दछन्। जब घामले के गर्छ, जब घाम सानो मतलब बिहानबाट यस्तो घुम्दै साँझमा पूर्वबाट पश्चिमतिर जान्छ नि, तब के हुन्छ त हाम्रो छायाहरू लम्बिने, फेरि सानो हुने, फेरि लम्बिने गर्दछ। त्यस्तो समयमा के हुन्छ त, लुकामारी खेलेको हुन्छ है त। उहाँले यसरी चाहिँ घाम र छायाको बारेमा प्रस्तुत गर्नुभएको हो। अब यहाँनिर हेर्नुहोस्, जसै घाम बस्छ नरमाइलो मानी, उडी आउँछ छाया शीतल पङ्खा तानी। जब चाहिँ घाम नरमाइलो मानेर बसेको हुन्छ नि, तब चाहिँ के हुन्छ त, शीतल छाया चाहिँ आउने गर्दछ। मतलब जब घाम हुन्छ नि, जब नरमाइलो मानेर बसेको हुन्छ नि, मतलब कुनै बेला हामी भन्छौँ नि घाम लागेन, त्यो भनेको के हो, जब घाम नरमाइलो मानेर बसेको हुन्छ तब के हुन्छ त, छायाले शीतल पङ्खा तानेर आउँछ नि। मतलब जब घाम नरमाइलो मानेर अनिखेर आकाशमा घाम नलागेको अवस्था हुन्छ नि, त्यो बेला के हुन्छ त, शीतल हावा चलिरहेको हुन्छ नि, त्यो चाहिँ छायाले लिएर आएको भनेर प्रस्तुत गरिएको छ। छाया मतलब यहाँनिर हजुरहरू बुझ्नुहोस् कि बादलले त्यसलाई लिएर आएको छ। मतलब हजुरलाई इक्जाम्पल मात्र दिएको, छायाले चाहिँ के गर्छ त, शीतल पङ्खा मतलब हावा लिएर आउने गर्दछ। जसै छाया बस्से बिनु कोरीबाटी, अनि आउँछ घाम कालो मेघ काटी। जब चाहिँ छाया चाहिँ शान्त भएर बसिरहेको हुन्छ नि, बिना कोरीबाटी मतलब केही नभइकन सिधा सादा बसिरहेको हुन्छ नि, तब के गर्छ त, घामले चाहिँ कालो मेघ, कालो बादललाई चाहिँ काटेर आउँछ, अनि आउँछ घाम कालो मेघ काटी। जब छाया राम्रो देखिन्छ अनि ऊ शान्त रूपमा केही नगरिकन सिधा बसिरहेको हुन्छ नि, तब के गर्छ त, घामले पनि कालो मेघ काटी भनेको कालो बादलबाट हटेर चाहिँ बाहिर निस्कने गर्दछ। मतलब त्यो समय भनेको के हो, एकदमै रमाइलो समय हो। जब घाम लाग्छ त हजुरहरूलाई पनि याद गर्नुभयो होला, कुनै बेला पानी परिरहेको हुन्छ अनि के हुन्छ त, पानी परिरहेको बेलामा त्यो घाम त्यस एकैछिनपछि चाहिँ के हुन्छ त, घाम चाहिँ त्यो बादल त्यो कालो बादलबाट के हुन्छ त, बाहिर आउने गर्दछ। त्यो समयमा के हुन्छ त, एकदमै रमाइलो देखिन्छ। यो पनि त्यस्तै समय नै हो। अब यहाँनिर हेर्नुहोस्, घाम छाया मिली फुलमा रङ्ग भर्छन्, आफ्नै सिप हेरी आफै दङ्ग पर्छन्। जब घाम छाया मिलेको हुन्छ तब के हुन्छ त, हजुरहरूले देख्नुभएको छ धेरै बोट बिरुवाहरू चाहिँ सप्रने गर्दछन्। तब के हुन्छ त, उनीहरूलाई पानी पनि पुग्छ अनि उनीहरूलाई घाम पनि लागिरहेको हुन्छ। तब के गर्छ त, फुलमा जस्तै गरी धेरै रङ्गहरू बोट बिरुवामा भर्छन्, तर फुलमा के हुन्छ त, फुलमा धेरै सुवास आउने गर्दछ, धेरै सुगन्धित हुने गर्दछ। अनि के गर्छ त, उनीहरू आफ्नै सिप हेरेर चाहिँ दङ्ग पर्छन्। उनीहरूको घाम र छायाले गर्दाखेरि के गरिएको हुन्छ त, घाम र छायाले गर्दाखेरि चाहिँ त्यो फुललाई एकदमै सुगन्धित, सुमधुर, एकदमै राम्रो आकर्षित गरिएको हुन्छ। तब के गर्छ त, उनीहरू आफ्नै सिप देखेर चाहिँ दङ्ग पर्छन्, हामीले यस्तो गर्न सक्छौँ भने जस्तो लाग्छ। अब हेर्नुहोस् यहाँनिर, आकाशको चेलो धरतीको चेली, सधैँ बालापन सधैँ हाँसी खेली। आकाश चेलो हो त धरती के हो, चेली हो। आकाश छ, धरती छ, चेला चेली। अनि के हुन्छ त, घाम छाया जस्तै चेला चेली के हुन्छ त, हाँसी खेली बसिरहेको हुन्छ, सधैँ बालापन सधैँ हाँसी खेली। हामीहरूको जस्तो जीवन हुँदैन। हामी बालापनबाट के हुन्छौँ, यति ठुलो माथि हामी बच्चा हुन्छौँ, बच्चाको बालपन सकिन्छ, त्यसपछि हामी अलि ठुलो हुन्छौँ, त्यसपछि फेरि त्यो समय सकिन्छ, अनि हामी झन् ठुलो हुन्छौँ, गर्दा गर्दा हामी के हुन्छौँ, वृद्ध बन्छौँ, वृद्ध वृद्धा बन्छौँ, मतलब ठुलो हजुरआमा बुवा जस्तो बन्छौँ नि। तर यहाँनिर के हुन्छ त, घाम र छायाहरू सधैँ बालपन नै हुन्छ। उनीहरूको बालपन एकदमै रमाइलो हुन्छ। किन हुन्छ त, हजुरहरूलाई थाहा नै छ, हजुरहरूको बालपन पनि यति रमाइलोसँग बितिरहेको छ। त्यही भएर उनीहरू चाहिँ के हुन्छ त, एकदमै हाँसी खेली नै बसेका हुन्छन् सधैँभरि है त। हजुरहरूले घाम छाया कस्तो हुन्छ, घाम छायाले के गर्छ, घाम छायाले कसरी आफ्नो दिन कटाउने गर्दछ, घाम छायाको बालापन कस्तो हुन्छ, हजुरहरूले यो कुराहरू बुझि नै सक्नुभएको छ। अब के गर्ने त, हामीहरू अभ्यासतर्फ जाने है त। अब अभ्यासमा हेरौँ के छ। अभ्यासको 1 नम्बरमा रहेको छ, तलका शब्दहरू शुद्धसँग उच्चारण गर। म पढ्छु, हजुरहरू सुन्नुहोस् है त। खेल्छन्, तर्छन्, गर्छन्, पङ्ख, बस्छे, पोरीबाटी, दङ्ग, बालापन। हजुरहरूले शब्द त सुन्नु नै भयो होला है। अब हजुरहरू पनि पढ्न प्रयास गर्नुहोस् त, अनि मात्र मैले पढाएको हजुरहरूले राम्रोसँग बुझ्न सक्नुहुन्छ है। अब हेरौँ 2 नम्बरमा माथिको कविता लय हालेर गाऊ भनेको रहेछ। मैले त एकचोटि गाइसकेको छु, अब पालो हजुरहरूको है। अब हजुरहरूले पनि गाउनु पर्ने हुन्छ। मैले अघि भनेको थिएँ हजुरहरूले लय हालेर गाउनुपर्छ, राम्रोसँग सुन्नुहोस् हो नि है। अब हेरौँ 3 नम्बरमा शब्द र अर्थको जोडा मिलाऊ भनिएको रहेछ। शब्दमा छ ठाम, लुकामारी, पङ्ख, बिनु, मेघ, चेलो चेली, बालापन। अर्थमा छ पखेटा, लुक्ने र भेटघाट खेल, बालबालिकाको स्वभाव, ठाउँ, छात्र छात्रा, बिना बाहेक अनि बादल। अब हेरौँ त ठाम भनेको के हो? हामीले ठाम भनेको के बुझ्न सक्छौँ? ठाम भनेको चाहिँ ठाउँ हो। ठाम शब्दको अर्थ के हो? ठाउँ रहेको छ है त। लुकामारी भनेको के हो? हजुरहरूले पनि खेल्नु भएको छ नि लुकामारी, कति धेरै खेल्नुहुन्छ है। त्यो भनेको के हो? कोही मान्छे लुक्न जान्छ र एकजनाले चाहिँ यहाँ आएर भेट्नुपर्ने हुन्छ, त्यसलाई हामी लुकामारी खेल भन्छौँ। मतलब यसको उत्तर के हो त? लुकामारी भनेको लुक्ने र भेटाउने ठाउँ, मतलब लुक्ने र भेटाउने खेल हो है। पङ्ख भनेको के हो? पङ्ख भनेको पखेटा। हजुरहरूलाई त थाहा नै छ, पङ्ख भन्नाले पखेटा भन्ने बुझिन्छ है त। अब हेर्नुहोस् बिनु, बिनु भनेको के हो? बिना, मतलब बिनु भनेको बाहेक। हजुरहरूले यहाँनिर देख्न सक्नुहुनेछ बिनु र बाहेक भनेको मतलब हजुरहरू विद्यालय जाँदाखेरि बिनु बुक कपी कहिले जानुहुन्छ त? किताब कपी बिना जानुहुन्छ त? हुन्न नि। बिनु बुक र कपी लिई विद्यालय जानुहुन्न, मतलब बुझ्नुहोस् कि बाहेक, त्यो नभइकन। त्यसैले हामीले बुझ्नुपर्ने हुन्छ बिनुको अर्थ चाहिँ बिना अथवा बाहेक हो। अनि मेघ, मेघ भन्नाले के बुझ्नुहुन्छ हजुरहरू भन्नुहोस् त? मैले अघि नै पनि भनेको थिएँ मेघ भन्नाले के बुझिन्छ? मेघ भनेको के हो? बादल हो है त। मैले अघि नै पनि भनेको थिएँ, हजुरले कतिको याद गर्नुभयो मलाई थाहा भएन, तर मैले अघि नै पनि भनेको थिएँ मेघ भन्नाले हामी बादल भन्ने बुझ्दछौँ। चेलो भनेको के हो? छात्र छात्रा भन्ने सुन्नुभएको छ नि। अनि चेलो चेली, केटा केटी, महिला पुरुष, यस्तो शब्दहरू एउटै नै हो। अब हामीले बुझ्न सक्छौँ चेलो भनेको छात्र हो अनि चेली भनेको छात्रा है त। अब हेरौँ बालापन। बालापन भनेको के हो? बालबालिकाको स्वभाव हो। हामीले यसरी चाहिँ यसको अर्थ लगाउन सक्दछौँ है त। हजुरहरूले यो पनि सुनिसक्नु भएको छ। अब हामी अर्को अभ्यासतर्फ जान्छौँ। यहाँ हेर्नुहोस् त, तल दिए जस्तै खालका अरू शब्द लेख भनिएको रहेछ। अब अरू शब्दहरू कसरी लेख्ने त? यहाँ छ भर्छन्, पढ्छन्। अब यहाँ हेर्नुहोस् पाठमा के छ? पाठमा हेर्नुहोस् त, यहाँ भर्छन् पढ्छन् कहाँ छ? यहाँ भर्छन्, यहाँ पढ्छन्। हजुरहरूले यो दुईटा शब्द देख्नुभयो। यस्तै शब्दहरू अरू दुईवटा खोज्नुहोस्, कहाँ छन् त? यहाँ छ तर्छन्, यहाँ छ गर्छन्। हजुरहरूले यसलाई चाहिँ लेख्न सक्नु हुनेछ है त। अब यहाँनिर जाउँ। यहाँनिर हामीले के गर्ने त? तर्छन् र गर्छन् लेख्न सक्छौँ। हामीले यसलाई लेख्न पर्ने आवश्यक छैन, किनभनेदेखि पाठमा त्यो छैन है त। यहाँनिर अब हेरौँ मानी तानी। मानी र तानीको के हुन्छ त? यहाँ हेरौँ मानी, यहाँनिर तानी।
अब हामीले यस्तै गरी मानी र तानीको अरू दुईटा शब्द कहाँ भेट्न सक्छौँ हजुरहरूले भन्नुहोस् त मलाई। यहाँनिर हेर्नुहोस्, हामी यहाँनिर देख्न सक्छौँ चेली र खेली। यो चेली खेली मानी तानी के हो त? उस्तै शब्द नै हो। त्यसैले हामीले लेख्न सक्छौँ मानी र तानी पछि चेली र खेली है त। अब हेरौँ अर्कोतर्फ जाउँ, के रहेछ मानी र तानीको। अब के लेख्ने हजुरहरूले हेरिसक्नुभयो। अब हेरौँ घाम र काम। अब फेरि हामी पाठतर्फ जाउँ, पाठमा के रहेछ त है। हेर्नुहोस् है पाठमा के रहेछ। हाम्रो के थियो? घाम र ठाम। अघि हाम्रो के थियो त? घाम र, हाम्रो अभ्यासमा के लेखेको थियो? घाम र काम लेखेको थियो। काम कता छ हेरौँ हेरौँ हेरौँ। अब हामीले घाम र काम जस्तै गरी के गर्न सक्छौँ? एउटा ठाम लेख्न सक्छौँ है। यहाँनिर धेरै शब्दहरू दिएको छैन, तर हाम्रो अभ्यासमा गर भनिएको छ, त्यसैले हजुरहरूले यसलाई चाहिँ छोडिदिन सक्नुहुनेछ है। हामीले यहाँनिर यो जुन छ नि यहाँ घाम ठाम, यहाँनिर एउटा के हामी यहाँनिर के मात्र थप्न सक्छौँ त? हामी यहाँनिर एउटा सरी काम काम ठाम, हामीले यति तिनवटा मात्र थप्न सक्दछौँ। हामीले यसलाई र यसलाई छोडिदिँदा हुन्छ, किनभने त्यहाँ पाठमा लेखेको छैन। अब माला र गाला, माला र गाला जस्तै अरू शब्दहरू के हुन सक्छन् त? हेरौँ त पाठमा के के रहेको छ। यहाँ हजुरहरूले लेख्न सक्नुहुनेछ बाला, बाला र छाया। हजुरहरूले यो दुईटा शब्दहरू चाहिँ यहाँनिर लेख्न सक्नुहुनेछ है त। यहाँनिर के लेख्न सक्नुहुनेछ? बाला, छाया, र यसलाई चाहिँ हामीले छोड्दा हुनेछ है त। अब हेरौँ तलका प्रश्नको उत्तर दिउँ। चौरमा के के खेल्छन्? हजुरहरू भन्नुहोस् त चौरमा के के खेल्छन् लेखेको छ? चौरमा छाया र घाम खेल्ने गर्दछन् है। चौरमा के खेल्छन्? छाया र घाम खेल्ने गर्दछन्। हामीले यहाँनिर यसको उत्तर लेख्न सक्छौँ। घाम र छाया कहाँ लुकामारी गर्छन्? हजुरहरू भन्नुहोस् त अब घाम र छाया कहाँ लुकामारी गर्छन्? डाँडा वारिपारी घाम र छाया चाहिँ लुकामारी गर्ने गर्दछन्। हामीले यहाँनिर त्यही लेख्न सक्छौँ, घाम र छाया चाहिँ डाँडा वारिपारी लुकामारी गर्छन्। अब हेरौँ अर्को, छाया कसरी हराउँछ त? अब हेरौँ यहाँ पाठमा के लेखिएको छ। हेर्नुहोस् है, यहाँनिर छ छाया चाहिँ कसरी हराउँछ भन्दाखेरि जब घाम चाहिँ नरमाइलो मानी बसिरहेको हुन्छ नि, त्यति बेला के गर्छ त? छाया पनि हराउने गर्दछ। छाया घामले नरमाइलो मान्नु भनेको घाम चाहिँ आकाशमा नदेखिनु हो। जब घाम हुँदैन त मैले अघि नै पनि के भनेको थिएँ, जब हामीलाई कुनै पनि प्रकाश मिल्दैन त तब के हुन्छ? छाया पनि हराउँछ। मतलब जब कुनै प्रकाश हुन्छ तब मात्र छाया देखिन्छ। त्यसैले हामीले यहाँनिर लेख्न सक्छौँ, जब घाम, यहाँनिर हजुरहरूले लेख्न सक्नुहुनेछ, जब घाम नरमाइलो मानी बस्छ नि तब छाया हराउने गर्दछ। त्यसैले हामीले यहाँनिर पनि लेख्न सक्छौँ, घाम नरमाइलो मानी बसिरहेको बेला छाया हराउँछ। अब हेर्नुहोस्, आकाशको चेलो र धरतीको चेली भनेको के के हुन्? आकाशको चेलो भन्नाले के बुझिन्छ? आकाशबाट हामीले के पाउँछौँ? घाम, सूर्य। सूर्यको घाम मतलब के हो त? चेलो। अनि धरतीमा के हुन्छ त? त्यसको प्रकाश चाहिँ त्यो सूर्यको प्रकाश, घामको प्रकाशले गर्दा के हुन्छ? धरतीमा छाया पर्ने गर्दछ। त्यसैले हामीले के भन्न सक्छौँ? धरतीकी चेली भनेर चाहिँ छायालाई भन्न सक्छौँ। आकाशको चेलो भनेको के हो त भन्नुहोस् त फेरि? आकाशको चेलो भनेको चाहिँ घाम। अनि त्यसपछि भन्नुहोस् धरतीको छाया भन्नाले के बुझ्नुहुनेछ? धरतीको चेली भन्नाले चाहिँ हजुरहरू छाया बुझिदिनु होला है। अनि त्यसपछि यो चेली भन्नाले चाहिँ घामलाई बुझिदिनु होला।
किनभनेदेखि आकाशमा के हुन्छ त? घाम हुने गर्दछ र धरतीमा के हुन्छ त? त्यो घामको किरणले गर्दाखेरि तब के हुन्छ त? छाया पर्ने गर्दछ। त्यसैले आकाशको चेली घाम र धरतीकी चेली छाया हुन् भनेर हामीले लेख्न सक्दछौँ है। यहाँ लेखिएको छ आफ्नो, आफ्ना, राम्रो, राम्रा, सानो, साना, मेरो, मेरा। यो शब्दहरूलाई चाहिँ हामीले के गर्नुपर्नेछ त? वाक्यमा प्रयोग गर्नुपर्नेछ। ल अब वाक्यमा कसरी बनाउने त? म भन्छु, हजुरहरू सुन्नुहोस् है त। आफ्नो, हजुरहरू आफ्नो किताब कापीको कति जतन गर्नुहुन्छ भन्नुहोस् त? धेरै नै गर्नुहुन्छ नि, किनभने त्यो हामीलाई एकदमै खास हुन्छ, एकदमै महत्त्वपूर्ण हुन्छ है नि। अब हामीले वाक्यमा प्रयोग गर्दा के भन्न सक्छौँ? म आफ्नो कापी कलमलाई सुरक्षित ठाउँमा राख्ने गर्दछु। अब यहाँनिर हेर्नुहोस्, आफ्ना, आफ्ना भन्नाले के बुझ्नुहुन्छ हजुरहरू? आफ्ना आफन्तहरूलाई हजुरले के भन्नुहुन्छ? आफ्ना आफन्तहरूलाई सम्मान सत्कार गर्नुहुन्छ नि है। अब हजुरहरूले यहाँनिर लेख्न सक्नुहुनेछ, म आफ्ना आफन्तहरूलाई धेरै सम्मान गर्ने गर्दछु है। अब यहाँनिर हेर्न सक्नुहुनेछ राम्रो। राम्रो भन्नाले के बुझिन्छ? राम्रो, सुन्दर। अब हजुरहरूले के भन्न सक्नुहुनेछ राम्रोलाई भन्नुहोस् त? हजुरहरूलाई आफ्नो केही सामानहरू एकदमै राम्रो लाग्छ र हजुरहरूले अरूलाई दिनुहुन्न, यो सबैलाई थाहा छ। मलाई पनि हजुरहरूको यो बानी थाहा छ। अब हजुरहरू के भन्न सक्नुहुनेछ त? म मेरो राम्रो सामान अरूहरूलाई दिने छैन, दिँदैन। हजुरहरूले यो लेख्न सक्नुहुनेछ। अब हेर्नु राम्रा। हजुरहरूले धेरै राम्रा मानिसहरू देख्नुभएको छ, धेरै सहयोगी मानिसहरू पनि देख्नुभएको छ है नि। अब हजुरहरूले राम्रालाई के बनाउन सक्नुहुनेछ त? म भन्नुहोस्, आफूले देखेको राम्रा मानिसहरू जस्तै बन्ने प्रयास गर्छु। के हो त? उहाँहरू धेरै सहयोगी हुनुहुनेछ, धेरै धेरै मेहनती हुनुहुन्छ, त्यस्तै गरी आफू पनि बन्न सक्नुपर्छ। म राम्रा मानिसहरू जस्तै बन्ने प्रयास गर्नेछु। नभए हजुरहरूले अरू लेख्न सक्नुहुनेछ, घाम र छाया एकदमै राम्रा साथी हुन्। किन भन्नुहोस् त? किनभने घाम नभइकन छाया हुन्न है नि। त्यस्तै गरी हामीले लेख्न सक्छौँ, घाम र छाया एकदमै राम्रा साथी हुन्। अब यहाँनिर सानो, हजुरहरूले आफूभन्दा सानोलाई के गर्नुहुन्छ भन्नुहोस्? आफूभन्दा सानालाई के गर्नुहुन्छ? माया गर्नुहुन्छ नि है। अब हजुरहरूले लेख्नुहुन्छ, म आफूभन्दा सानो मानिसलाई धेरै माया गर्ने गर्दछु है नि। अब हेर्नुहोस् साना, हजुरहरू के हुनुहुन्छ? एकदमै साना बालबालिका हुनुहुन्छ नि अहिले है। अब के गर्नुहुन्छ? गुरुआमाले हजुरहरूलाई के भन्नुहुन्छ? तिमी सानो बालबालिकाहरू छौ, तिमीहरू यस्तो गर त्यस्तो गर भनेर सम्झाउनुहुन्छ नि। हो, अब तिमीहरू लेख्न सक्छौ, गुरुआमाले हामी सानो भएका कारणले धेरै माया दिनुहुन्छ। अघि अब यस्तो लेख्न सक्छौ। अब मेरो, अब तिमीले यसलाई वाक्यमा प्रयोग गर्दा कसरी बनाउने? मेरो घर दोलखा जिल्लामा पर्छ, मेरो घर रौतहटमा पर्छ, मेरो घर वीरगन्जमा पर्छ। हजुरहरूले यस्तो लेख्न सक्नुहुन्छ, मेरो नाम यो हो लेख्न सक्नुहुनेछ, मेरो घर यो हो भन्न सक्नुहुनेछ, मेरो विद्यालयको नाम यो हो भनेर लेख्न सक्नुहुनेछ है। अब यहाँनिर हेर्नुहोस् मेरा, अब मेरालाई कसरी बनाउने? हजुरहरू भन्नुहोस् त कसरी भन्नुहुन्छ? हजुरहरूले यसरी बनाउन सक्नुहुनेछ। म एउटा भन्छु, हजुरहरूले त्यस्तै गरी अरूहरू बनाउनुहोस् है। मेरा भाइ कुशल एकदमै ज्ञानी छन्। मेरी बहिनी रमिता एकदमै राम्री छिन्। हजुरहरूलाई जे मन लाग्छ त्यो वाक्य बनाउनुहोस् क्या।
जुन मन लाग्छ त्यसैमा बनाउनुहोस्, तर वाक्य बनाउँदा के गर्नुहोस् त, यहाँनिर जुन शब्दहरू दिएको हुन्छ नि त्यो शब्दहरू चाहिँ त्यो वाक्यमा आउनु परोस् के। हजुरहरूले त्यति गर्नुभयो भनेदेखि एकदमै मजाले पुग्छ है। अब हेरौँ अर्को 7 नम्बर, तलका शब्दहरूलाई क्रममा मिलाएर वाक्य बनाऊ भनेको रहेछ। उदाहरणमा हेर्नुहोस्, खेल्छन् साथीहरू चौरमा लाई के गरेको छ, साथीहरू चौरमा खेल्छन् बनाएको रहेछ। यहाँ हेर्नुहोस् है, के छ त, साथीहरू खेल्छन् साथीहरू चौरमा, यसलाई चाहिँ के गरेको छ त, साथीहरू चौरमा खेल्छन् भनेर लेखिएको छ नि। यस्तै गरी अब हामीले अरू अरू बनाउनु पर्नेछ है। घाम छाया र खेल्छन् लुकामारी, यसको हामीले कसरी बनाउने त, घाम र छाया लुकामारी खेल्छन्। हामीले फर्स्टमा घाम लेख्ने, अनि त्यसपछि 2 नम्बरमा र लेख्ने, अनि त्यसपछि 3 नम्बरमा छाया लेख्ने, 4 नम्बरमा लुकामारी लेख्ने, अनि 5 नम्बरमा के लेख्ने त, खेल्छन् भनेर यसरी बनाउन सक्छौँ। घाम र छाया लुकामारी खेल्छन् है त। अब हेरौँ अर्को, गीता जान्छे सधैँ धारामा, यसलाई कसरी बनाउने, गीता सधैँ धारामा जान्छे। अब अर्को, तपाईँ गाउनुहुन्छ सधैँ गीत, तपाईँ सधैँ गीत गाउनुहुन्छ। अब त रुन्छस् किन, त किन रुन्छस्, हजुरहरूले यसरी बनाउन सक्नुहुनेछ। देखाऊ लेखेपछि मलाई, मलाई लेखिसकेपछि देखाऊ, यसरी चाहिँ हजुरहरूले लेख्न सक्नुहुनेछ है। म यसलाई लेखेर देखाइदिन्छु, हजुरहरूले त्यस्तै गरी अरू लेख्नुहोस् है त। त फर्स्टमा हामीले के भनेको थियौँ, त, त्यसपछि किन, त किन रुन्छस्। मैले यहाँ हजुरलाई किन यो लेखेर सिकायो भन्नुहोस् त, किनभने हजुरहरूले के गरिदिन सक्नुहुनेछ, यो किन पछि नै चाहिँ यहाँनिर चाहिँ के गर्न सक्नुहुनेछ, यहाँनिर हजुरहरूले यो यस्तो क्वेसन मार्क राखिदिनु भयो भनेदेखि यो गलत हुन्छ। किनभने हामी जब प्रश्न गर्छौँ नि तब यहाँनिर यो राख्न मिल्दैन, किनभनेदेखि यो प्रश्नमा बिचमा आउने प्रश्न चिन्ह बिचमा आउँदैन। त्यसैले हामीले के गर्नुपर्छ त नि, यो प्रश्न चिन्हलाई चाहिँ अन्तिममा लेख्नु पर्दछ। यदि हजुरहरूले त किन रुन्छस् यहाँनिर किन पछि नै यो प्रश्न चिन्ह हालिदिनु भयो भनेदेखि यो यहाँनिर लेख्नु भएन भने यो मिस्टेक हुन्छ। त्यसैले गर्दाखेरि हजुरहरूले उत्तरमा के लेख्नुपर्छ थाहा छ, यसलाई चाहिँ यहाँनिर हटाउने र यहाँनिर जुन छ यसरी चाहिँ हजुरहरूले लेख्नुभयो भनेदेखि हजुरहरूको उत्तर सही हुन्छ है त। अब हेरौँ 8 नम्बरमा, उदाहरणमा दिए जस्तै गरी वाक्य बनाऊ। अब उदाहरणलाई हेर्नुहोस् त फेरि एकचोटि के लेखेको रहेछ। उदाहरण, न घाम लाग्यो न पानी पर्यो, न घाम लाग्यो न पानी पर्यो, घाम पनि लागेन पानी पनि परेन। अघि हामीले यहाँनिर बनायौँ एउटा हरू, अब हामीले यहाँनिर पढ्छौँ न घाम लाग्यो न पानी पर्यो लाई घाम पनि लागेन पानी पनि परेन, यसरी लेखेको छ। हामी अब यसलाई हेरौँ, न तिमी आयौ न राम आयो, तिमी पनि आएनौ अनि राम पनि आएन। अब यहाँनिर हेरौँ, न भोक लाग्यो न तिर्खा लाग्यो, भोक पनि लागेन तिर्खा पनि लागेन। न राम फर्क्यो न सीता आई, राम पनि फर्केन सीता पनि आइन। न बादल लाग्यो न पानी पर्यो, बादल पनि लागेन पानी पनि परेन। न भात पाक्यो न दाल पाक्यो, भात पनि पाकेन, दाल पनि पाकेन। हजुरहरूले यसलाई कसरी बनाउने भन्नुहोस् त? यहाँ जुन न छ नि यसलाई हटाउने, यो नहटाउने, यो नहटाउने, किनभने हामीलाई यहाँनिर देखाइएको छ यो न जुन छ यहाँनिर त्यो न यहाँनिर छ त छैन नि। अनि यहाँनिर पनि राखेको छ, यहाँनिर पनि राखेको छ। यसलाई के गर्ने त? घाम पनि लाग्यो, यहाँनिर जुन लाग्यो छ नि हामीले चाहिँ अब यसलाई उल्टो बनाइदिने, लाग्योलाई लागेन, घाम पनि लागेन, अनि त्यसपछि पानी पनि परेन, यहाँ पर्यो छ परेन बनाइदिने। अनि हाम्रो के हुन्छ त यसरी उत्तर आउने गर्दछ। त्यस्तै गरी हेर्नुहोस् है, म हजुरहरूलाई एउटा सिकाउने छु। यहाँ हेर्नुहोस्, आयोलाई के हुन्छ? आइन, तिमी के, तिमी आएनौ। अब यहाँनिर के गर्ने भनेको छ त मैले यो जुन न छ यसलाई हटाइदिने, यो नहरूलाई चाहिँ हटाइदिने। अब के गर्ने त? तिमीलाई तिमी नै लेखिदिने है। हेर्नुहोस् है, म हजुरहरूलाई लेखेर नै देखाउने छु। तिमी, अनि त्यसपछि यहाँ के राखिएको छ? पनि। हजुरहरूले यो पनिलाई छुटाउनु हुँदैन है। हजुरहरूलाई के भनेको छ त यहाँनिर सिकाएको नै यही हो कि पनि थप्नलाई कसरी थप्ने। तिमी पनि, अब मैले के भनेको थिएँ, लाग्योलाई यहाँनिर जसरी लागेन बनाएको छ नि त्यस्तै गरी उल्टो बनाइदिने क्या। तिमी पनि यहाँनिर आयोलाई आएनौ। अब हामीले के लेखिदिने त? आएनौ भनेर हामीले यसरी लेखिदिने, तिमी पनि आएनौ। अनि त्यसपछि यहाँनिर हामीले के गर्ने त? एउटा सानो कमा दिने है, तिमी पनि आएनौ। अब यहाँनिर के छ? राम आयो भनेको छ नि, यसलाई पनि यहाँनिरको जस्तै रामको रामै लेखिदिने। अनि के गर्ने त? राम लेखिसकेपछि फेरि पनि थपिदिने। हामीले पनि त फेरि पनि थप्न नै पर्छ अनि। अब त्यसपछि के गर्ने त? राम पनि। अब त्यसपछि फेरि मैले के भनेको थिएँ, यहाँ पर्यो भनेर जस्तै यहाँ परेन भनेको उल्टो बनाएको छ नि यो शब्दलाई, त्यस्तै गरी आयोलाई राम पनि आएन, राम पनि आएन। हजुरहरूले चाहिँ यसरी लेख्न सक्नुहुनेछ, तिमी पनि आएनौ, राम पनि आएन। यस्तै गरी हजुरहरू अरू शब्दहरूलाई चाहिँ लेख्नुपर्ने हुन्छ है। अब हेर्नुहोस् 9 नम्बरमा, तिमीले जानेको गीत वा कविता लेखेर कक्षामा सुनाऊ। यो चाहिँ हजुरहरूलाई होमवर्क, किनभनेदेखि हामीले यति धेरै कुराहरू पढिसक्यौँ, यति धेरै कविता पढ्यौँ, यति धेरै गीतहरू पढ्यौँ। अब हजुरहरूको पालो, हजुरहरूलाई जे आउँछ त्यो लेखेर कक्षामा प्रस्तुत गर्नुहोस् या आफ्नो बाबा मम्मीहरूलाई सुनाउनुहोस् र देखाउनुहोस् है त। आजको लागि हाम्रो कक्षा यहीँ नै सकिन्छ। आशा राख्छु हजुरहरूले धेरै कुराहरू सिक्ने अवसर पाउनुभयो होला। यदि हजुरहरूलाई केही नआएको छ भने हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस् ताकि उनीहरूलाई पनि थाहा होस् कि नेपाल अनलाइन स्कुलले के काम गरिरहेको छ र उनीहरूलाई कसरी चाहिँ पढ्नमा मद्दत पुग्छ। यदि हजुरहरूले बुझ्नुहुन्छ त उहाँहरूलाई पनि बुझाउने प्रयास हामी गर्ने नै छौँ। आफ्ना साथीहरूलाई सेयर गर्न नभुल्नुहोला र केही प्रश्न र प्रतिक्रिया छ भनेदेखि हामीलाई फोन गर्न अथवा कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अहिलेसम्म अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धन्यवाद। हामी अर्को भिडियोमा फेरि पनि भेट हुने नै छौँ। सुरक्षित रहनुहोस् र खुसी रहनुहोस्। धन्यवाद।